त्यसमा मोह भयो। मोह भनेको आसक्त भयो, छोड्ने इच्छा भएन। काम, क्रोध, मोह अनि मद। वस्तु पायो, आनन्द भयो, त्यसमा मद भयो, मसँग यस्तो चिज छ, तिमीहरूभन्दा म कहाँ घटी छु र भनेर एउटा मद उत्पत्ति भयो, अहङ्कार। यो मद तीन प्रकारको हुन्छ। एउटा हुन्छ शरीर सम्बन्धी मद, एउटा हुन्छ विद्याको मद, एउटा हुन्छ धनको मद। धनमद, विद्यामद, अभिजन मद। अभिजन भनेको शरीर सम्बन्धीको मद। म यस्तो कुलको हुँ, यो अभिजन मत हो। मैले यति पढेको छु, म यति विद्वान, मैले यति कथा भने, मैले यति प्रवचन गरेँ, ममा केही कमी छ? यो भयो विद्या मत। म फलानु कुलको हुँ। अर्को धनमत, म यति धनी छु, म यति धनाढ्य छु, सारा फ्याक्ट्रीहरू, सारा जमिनहरू सबै मेरा, सेरो फेरो सबै मेरो हुन्छ। के हो यी तीनवटा मदले हाम्रो मनलाई, बुद्धिलाई, आत्मालाई सधैँ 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 किस्ताबन्दीले मारिरहेको छ अरे। सुनारले त्यो सुन ठोक्छ नि, ठक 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 बिस्तारै बिस्तारै ठोक्दा पनि त्यो डल्लो सुनलाई अनेक प्रकारका गहनाहरू बन्छ। बिस्तारै ठोक, जोडले ठोक्दैन, बिस्तारै ठक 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 होइन, सानो। बोलो भक्तवत्सल भगवानको हो।
जय।
यी तीन मद हुनु हुँदैन। यसको नाम हो मद। मद भनेको अहङ्कार। मात्सर्य हुन्छ अर्को। मात्सर्य भनेको गुणै गुणमा पनि दोष मात्रै देख्नेको नाम हो मात्सर्य। सबै चिजले मभन्दा ऊ राम्रो किन, म किन हुन सकिनँ भनेर अर्काको रिस गर्नु, डाह गर्नु, ईर्ष्या गर्नु, त्यसको नाम हो मात्सर्यता। यी छ प्रकारका दोषहरू शत्रुघ्नमा थिएन। त्यस कारण अनघ भन्नुहुन्छ। अनघ, अनघ भनेको पाप रहित, अघ भनेको पाप हो, पाप रहितलाई अनघ भनिन्छ। भरतेन गच्छता मातुलकलं तदा, त्यतिकै बेला त्यही समयमा अनघ शत्रुघ्नः नीतः पुरस्कृतः नित्य शत्रुघ्न नीतः। यसको व्याख्या थियो। यो अयोध्याकाण्ड भगवानको पादारविन्दको व्याख्यायुक्त भएको चरणौ शब्दको अर्थ, चरणौ भन्छ भगवानको चरणको अर्थ। बालकाण्ड श्रीमत् शब्दको अर्थ, श्रीमत् शब्द। त्यसपछि नारायण भन्ने शब्द आउँछ, श्रीमन नारायण भन्छ नि। नारायण भन्नु भगवानको चरणारविन्दको वैभवयुक्त भएको, चरणारविन्दमा भएका भगवानका पाउमा भएका गुणहरू जति छन् नि, यो प्रथम सर्गमा बताएको सारा गुणहरू। अब नभए हो कहाँ भन्नु, त्यही पनि अलिअलि मोटामोटी हामी श्रवण गरौँ। राजाले पठाउनु भयो, पुग्नुभयो उहाँ, ठुलो स्वागत सत्कार गरियो, मामा घर पुग्नुभयो। उहाँको कैकेयीको भाइको नाम थियो युधाजित, पिताको नाम थियो अश्वयूथ। अश्वयूथ नाम गरेका केहीका राजा, अहिलेको पन्जाब भनौँ न, लुधियानाको राजा, कैकेयी देश त्यो हो पहिलेको। वाल्मीकि रामायणको अनुसार 15वटा मात्रै जनपद थियो त्यस बेला, जम्मा 15वटा मात्रै। यो हाम्रो अहिले जुन हामी भेगमा बसेका छौँ नि, यो भेग त किराँत राज्य हो। योभन्दा पूर्व बागमतीदेखि पूर्व यता कौशिकीदेखि अझै पूर्व भनौँ सिन्धुली जिल्ला, रामेछाप जिल्लाहरू, यी जिल्लाहरू सबै जिल्लाहरूलाई मत्स्य देश भन्छ।
अङ्गदेश, बङ्गदेश, कलिङ्ग देश, बिचमा हस्तिनापुर। उहिलेको हिसाब क्या, अहिले होइन, उहिलेको हिसाब। यसरी कै कै देश, अहिलेको पन्जाब, कै कै देशमा 5 दिन लागेर जानुभयो। स्वागत सत्कार गर्नुभयो, हजुरबासँग भेट भयो। वृद्ध भएका असोयुत कैकेयीके पिताजी मातुलेन स्वपतिना पुत्र स्नेहेन लालितः खुसी भएर बस्नुभयो। राजाले दुई भाइ हुँदाखेरि, दुई भाइ नहुँदाखेरि चिन्तन गर्नुभयो। महेन्द्र वरुणोपमो भन्नुहुन्छ, इन्द्र र वरुण नभएको जस्तो सभामा ब्रह्माजीले जसरी महेन्द्रलाई, इन्द्रलाई र वरुणजीलाई सम्झिनुहुन्थ्यो, त्यस्तै प्रकारले भरतजीलाई र शत्रुघ्नलाई सम्झिनु। तर भन्नुहुन्छ, तर के त, रामप्रतिको दृष्टिले गर्दाखेरि, श्रीराममा दृष्टि जाँदाखेरि ती बाहिर भएका सबै चिजहरूलाई बिर्सिनु, यस्तो भनिन्छ। कारण के त, स्वयम्भूरिव भूतानामरूप गुणवत्तरः कौसल्या सुशुभेतेन पुत्रेणामिततेजस यथा परेण देवानाम् अदितिः वज्रपाणिना। रामचन्द्रजीद्वारा सुशोभित माता कौशल्या देवराज इन्द्र जसरी सभा बस्दाखेरि माता प्रसन्न हुनुहुन्छ, देवमाता अदिति त्यस्तै प्रकारले प्रसन्न हुनुहुन्छ। किन भन्दा भगवान राममा त्यस्ता प्रकारका महान महान गुण थिए। यहाँ गुणको व्याख्या गर्नुहुन्छ, धेरै व्याख्या गर्नुहुन्छ आचार्य। शीलवृद्धैः ज्ञानवृद्धैः वयोवृद्धैः सज्जनैः, रामको सङ्गत, भगवान रामको सङ्गत शीलवृद्धि भएका व्यक्तिहरूसँग, शील स्वभाव राम्रो भएका व्यक्तिसँग, सत्पुरुषसँग उहाँले प्राय समय बिताइबस्नु। उहाँलाई गएर सोध्ने, हजुरलाई के कमी छ? राजकुमार भएर पनि गाउँ गाउँमा गएर सबैसँग गएर सोध्ने क्या रामको बानी थियो। ज्ञानवृद्धिबाट ज्ञान प्राप्ति गर्नु, ज्ञानवृद्धि सानो पनि हुनसक्छ, क्या ठुला पनि हुनसक्छ। पढे लेखेका विद्वान ज्ञानवृद्ध। वयोवृद्ध भनेका केश पाकेका वयोवृद्ध, उमेरले वृद्ध भएका यस्ता व्यक्तिहरू, यस्ता महान पुरुषहरूसँग श्रीरामले सङ्गत गरिबक्छ। नराम्रा व्यक्तिहरूसँग उहाँको सङ्गत थिएन। उहाँहरूसँग पाएको शिक्षा, जसले दिए पनि शिक्षा ग्रहण गरिन्थ्यो। कथनान् नास्ति वै नित्यम अस्त्रयोगान्तरेष्वपि, अस्त्र शस्त्रको अभ्यासमा पनि यति समय निकालिबक्सन्थ्यो अरे, सधैँ नै अस्त्र शस्त्र अभ्यास नगर्ने, समय पाउने बित्तिकै ती वृद्ध महात्माहरूसँग केही न केही गरेर सिकिहाल्छ। अर्को भनेको त फर्तीसँग लिनुपर्छ भन्छ नि, हो त्यो समय चाहिँ निकालिहाल्ने रे महापुरुषहरू सङ्गत गर्न। त्यसो कारण भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात भनिन्छ। भगवान रामको यहाँ वाल्मीकि महर्षि यति राम्रो व्याख्या गरिबक्सिन्छ। भगवान राम शब्दको नाममा यति गुण छन् अरे क्या भन्नुहुन्छ। हिन्दीमा भजन आउँछ नि, हरि से बडा हरि का नाम, चाहे कृष्ण कहो या राम। त्यो राम नाम यस्तो छ, भगवान राम भन्दा प्रत्यक्ष भगवानको विग्रह भन्दा भगवानको नाममा धेरै शक्ति छ। त्यो राममा भएको शक्ति जुन हो त्यही साक्षात् नारायण शब्दको अर्थलाई बताउँदै हुनुहुन्छ। बुद्धिमान मथुराभाषी पूर्वभाषी प्रियं वदः, भगवानको गुणहरू स्वभाव क्या, गुण भनेको स्वभाव, शील स्वभाव भएको, अति बुद्धिमान, सधैँ मिठो बोल्ने। कोही नयाँ व्यक्ति आयो भने त्यो व्यक्तिले आफूलाई बोलाउनुभन्दा पहिले नै उसलाई सोध्ने, तपाईँहरू कहाँबाट आउनुभयो, किन आउनुभयो, के गर्न आउनुभयो। पूर्वभाषी, पूर्वभाषी कहिले बोल्दैन। म राजकुमार हुँ, म राजाको पुत्र हुँ, ज्येष्ठ पुत्र हुँ, म भोलि पर्सिको भावी राजा हुँ भन्ने अलिकति पनि मनमा अहङ्कार नगर्ने।
कीर्ति फैलाउने वाला बन्दछ। ज्योतिषीहरूको अगाडि के कथा भन्नु, ज्योतिषीको हिसाबमा आएका व्यक्तिसँग जसले राम्रो सद्व्यवहार गर्छ नि, राम्रो रिस्पेक्ट गर्छ अङ्ग्रेजी भाषामा भन्ने भने त्यो व्यक्तिलाई भनिरहनु पर्दैन, त्यो माथि पुगेपछि आफ्नो कीर्ति फैलाउँछ। त्यसो पनि बृहस्पति मूलमा बसिदियो भने केन्द्रमा होइन, 1 4 10 7 मा बसिदियो भने बृहस्पति त अरू हेर्नै पर्दैन। अब हाम्रो अरविन्द स्वामीको अगाडि के भने ज्योतिषी परामर्श केन्द्रै छ यहाँ। हामीले ज्योतिषी पढायो होइन, हामी त केवल मुहूर्त हेर्ने, प्रतिष्ठा कुन बेला गर्ने, भगवान्को मुहूर्त कता फर्किएको छ, भगवान्को नासिका यता छ, भगवान्को विग्रह कता फर्किँदा के हुन्छ, मन्दिर कहाँ, माटो कस्तो हो, यस्तो हामीले जानेका छौँ, अरू केही जानेको छैन। यहाँ भनिन्छ पूर्वभाषी भनेको भगवान्को जस्ता गुण थिए राममा। आएका व्यक्तिसँग हजुर कहाँबाट आएको छु, के कामले आएको छु भने पहिले नै बोलिदिइहाल्यो। प्रिय बोल्ने र अति मिठो बोल्ने, प्रियम वदः, चौथो गुण होइन, बुद्धिमान, मथुरावासी, पूर्ववासी, प्रियम वदः गर्नु 108 गुण छन् यहाँ। पढ्यो सुन्यो। हाम्रो प्रबोध भाइ अयोध्यामा रामायणको धमिरा भन्ने हुन्छ उहाँलाई। शङ्कर गुरुजी हुनुहुन्छ, साह्रै ज्ञानी महाराज। त्यतिको उत्तर भारतमा भनौँ, दक्षिण भारतमा त हुनुहुन्थ्यो हाम्रो आचार्यहरू। सम्प्रदायको वाल्मीकि रामायणको रहस्य भन्दा भन्दै उहाँले 95 वर्ष बिताइरहेको छ। 95 वर्ष, 20 वर्षदेखि कथा भनिबसेको 95 वर्ष त भयो। नन्दान चक्रवर्ती श्री रघुनाथ आचार्य भनेको आचार्य वाल्मीकि रामायणको कण्ठस्थ वाल्मीकि रामायण। उत्तर भारतमा कृपाशङ्कर नाम गरेका ठुला विद्वान, प्रायः सबैले आदर गर्ने महात्मा चिन्नेले चिन्छ, नचिन्नेले कहाँ चिन्छ। त्यस्तो भगवान्का महान गुण थियो अरे। प्रियम वदः, राम्रो कुरा मात्र सत्य बोल्ने, प्रिय बोल्ने, सत्य भए पनि अप्रिय नबोल्ने होइन। सत्यम ब्रूयात प्रियम ब्रूयात, न ब्रूयात सत्यम प्रियम, यस्तो भगवान्को गुण थियो। वीर्यवान भनेको पराक्रम, पराक्रमशाली, अति बलियो, पराक्रम भनेको अति बलियो। वीर्येण महता स्वयं विस्मितः, आफ्नो पराक्रमको कारणले गर्दा अहङ्कार पनि थिएन। म बलियो छु, म बलिष्ठ छु, म बलवान छु भन्ने अहङ्कार यति पनि थिएन। झुटो कुरा त मुखबाट निस्किँदै निस्किँदैन। न चा कथो विद्वान अन्यथा कथः न, झुटो शब्द मुखबाट निस्किँदै निस्किँदैन। किन बोलेको कुरा कहिले नष्ट हुँदैन क्या संसारमा।
रेकर्ड गरिराख्ने यत्तिकै।
भगवान् रामले बोलेको, भगवान् श्यामले बोलेका यी शब्दहरूलाई अहिलेको नासा कम्पनीले रेकर्ड गरौँ, खोजौँ, कस्तो बोली बोल्नुभयो भगवान्ले भनेर खोजी हुँदैछ अरे।
एक घन्टा दिएर एक घन्टा हुन्छ, 2 घन्टा हुन्छ।
त्यस बेला बोलेका शब्दहरू नष्ट भएका छैनन्। कस्तो अचम्म, यो वायुमण्डलमै छ। त्यस कारणले झुटो नराम्रो वचन, अश्लील शब्दहरू उच्चारण गर्ने भगवान्को यस्तो बानी थिएन, यो गुण थियो। किन आफूले बोलेको शब्द कहिले नष्ट हुँदैन। विद्वान भइबक्सिनको सम्पूर्ण शास्त्रका वेद, उपनिषद, इतिहास, पुराण सबैको ज्ञान। ज्ञान पनि विज्ञानले पनि युक्त हुनुहुन्छ, साइन्स पनि पढिबक्सेको उहाँ। विज्ञान भनेको साइन्स त हो, कत्रो साइन्स। पछि आउँछ कथा। रामेश्वरबाट, होइन रामेश्वर टाढो छ होइन, दिल्लीबाट भनौँ, अहिलेको दिल्लीबाट, भारतको राजधानी दिल्लीबाट रामेश्वर 4000 किलोमिटर पर छ। दिल्लीको नजिकैमा पर्छ, राजस्थान हरियाणाको छेउमा। रामेश्वरबाट हानेको बाण यहाँ झारी बक्छ परमात्माले। ल हेर्नु त, कत्रो विज्ञान। आजकलको मिसाइलले पनि त्यति काम गर्दैन। 1500 किलोमिटर, 2000 किलोमिटर हदमा हद 2500 किलोमिटर फाल्छ हैन। अब कथा असत्य हो त, यो इतिहासमा असत्य लेख्नै मिल्दैन। नेपालको इतिहासमा त्यस्ता घटनाहरू छन् नि, अघटित घटनाहरू छन्, सत्य घटनाहरू छन्। हामीले थाहा पाएन, हाम्रा हजुरबाहरू थाहा पाउनुभयो। छाता ओढेर उत्रियो अरे जङ्गबहादुर धरहराबाट, अरे होइन, हामीले त अरे त भन्छौँ, हामीले देखे होइन, तर हाम्रा हजुरबाहरू देख्नुभयो। छाता ओढेर उत्रिनु भनेको त आश्चर्य हो नि त। त्यस्तै भगवानमा पनि यस्तै प्रकारका गुणहरू थिए अरे, पराक्रम गुण गुण भएर पनि भगवान ममा यस्ता गुण छन्, म यति पराक्रमशाली छु भनेर कहिले पनि अहङ्कार गर्व थिएन। वृद्धानाम प्रतिपूजक, आफूभन्दा जेठा, वृद्ध भनेको बुढो भने होइन, आफूभन्दा जेठालाई आदर गर्ने, बस आफूभन्दा ठुलालाई आदर गर्ने, चाहे जो होस्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, जो भए पनि आदर गर्ने, उसको स्थानमा आदर गर्ने, वृद्धानाम प्रतिपूजक कस्तो गुण, सम्मान गर्ने भगवान। प्रजाभिः अनुरक्त, प्रजाहरूको लागि त हुरुक्कै गर्ने। उनीहरूले पनि एक दिन रामलाई देख्न पाएनन् भने उनीहरूले भोजन पनि बन्द गर्छ। आज भगवानको दर्शन भएको छ, रामको दर्शन भएको छैन। भगवान रामले पनि आज ती प्रजाहरूलाई पनि देख्न पाइनँ भनेर भोजन इत्यादिहरू पनि दोहोरो, प्रेम भनेको दोहोरो हुन्छ क्या, एकहोरो मात्रै हुन्छ। रोटी दोहोरो पाक्नुपर्छ नि, एकापट्टि मात्रै पाएको भने डढ्छ, माथिपट्टि काँचै नै हुन्छ। प्रजाभिः अनुरक्त। अनि उनीहरूले नि त, उनीहरूले कस्तो मान्थे त भन्दा प्रजाश्चाप्यनुरञ्जते, उहाँहरू पनि हुरुक्कै हुनुहुन्छ भगवान राम। 10 गुण भयो होइन, भन्नुभएको छ कि छैन? म त गर्दैछु होइन, 10वटा गुण भयो। सानुक्रोशः, सानुक्रोश भनेको सानो दुःख परेको देख्यो भने पनि भित्रैबाट दया पलाएर त्यसको दुःखलाई निवृत्ति गरिहाल्ने, सानो दुःखमा पनि। जित क्रोध, क्रोधलाई जित्ने, रिसलाई जितिबक्सिन्थ्यो परमात्मा। रिस सधैँ भगवान्को बसिरहन्छ अरे, उठ्दैन अरे क्या, रिस उठ्छ भन्छ नि, नतर रिस उठ्यो मलाई भन्छ नि, बसेकोलाई उठाएको त अनि सुतेको थियो कि बसेको थियो कि रिस उठ्यो भन्छ। भगवान्लाई रिस उठ्दैन त। अनि कहिलेकाहीँ त रिस उठे पनि देखिन्छ नि त फेरि, किन देखा त भन्दा भक्तहरूप्रति भगवान्का भक्तहरूलाई कसैले दुःख दियो भने तिनीहरूको दुःख देखेर भगवान्ले बल्ल रिसलाई उठाउनु सक्छ। ए रिस आइज भन्नुपर्छ, भगवान्ले बोलाउनु पर्छ। क्षमया पृथ्वी सम कालाग्नि सदृश क्रोधे, यस्ता भगवान्का गुण। ब्राह्मण प्रतिपूजक, ब्राह्मणको आदर गरिबक्छ, ब्राह्मणको तिरस्कार गरिबक्छ। ब्राह्मण भनेको ब्रह्मलाई जान्नेवाला व्यक्ति। ब्राह्मण भनेको बाहुन भने होइन, बाहुन र ब्राह्मण धेरै फरक छ होइन। ब्राह्मण भनेको सत्कर्ममा रहेर ब्राह्मणको मर्यादामा बसेर वेद, यज्ञ, भगवान, गोमाताप्रति स्नेह गर्नेलाई ब्राह्मण भनिन्छ। भगवान रामका पनि गोठमा लाखौँ गाई थिए, गाईको पूजा गरिबस्छ त भगवान रामले पनि। भगवान कृष्णको त कुरै छैन, कति 9 लाख त आफ्नै घरमा थिए भगवानको, 9 लाख गाई थिए, सिंह भएका, जुरो भएका गाईहरू क्या, वैदिक गाईहरू। ती गाई त अब वृन्दावनतिरै पाइन्छ कि राजस्थानतिर पाइन्छ कि मलाई, यतातिर त्यस्ता गाई नै पाल्दैन। गाईका साटो अर्कै पाल्छन्, भू भू गर्ने पाल्छन् होइन। गाई पाल्न कहाँ छोडी गयो गाई पाल्न। पहिले पहिले कोही भित्र पाहुना आउनुभयो भने सिधै आएर गोठमा लानुहुन्छ। किन लगेको गोठमा थाहा छ? गोठमा सङ्क्रामक कीटाणुहरूलाई मार्ने गाईको गोठमा ती शक्ति छ। गाईलाई बाछालाई देखाएर सुमसुमाएर गोठमा घुमाएर, यदि गाई छ तपाईँ सङ्कोच नमान्नुहोस् है, मेरो घरमा गोरस, घिउ, दुध, दही प्रशस्त छ भन्ने मुखले व्यक्त नगरेर कार्यले व्यक्त गर्थे पहिले पहिले। हाम्रो हजुरबाले त्यसो गर्नुहुन्थ्यो क्या, हामीले आफूले देखेको होइन, जानेको त, देखेको त हो नि। हामीले आफ्नै घरमा पनि 60-65वटा गाई थियो, कोसीबारी थियो, पछि अगाडिले गर्दा हामी पछि विराटनगर गएका हौँ। त्यस्तो किन सङ्कोच नहोस् क्या पाहुनालाई माग्न सङ्कोच नहोस्। शरीरमा भएका सङ्क्रामक कीटाणुहरू भन्छ, आजकल त अनेक प्रकारको के के लगाएर हात धो भन्छन् नि, त्यो गर्नै नपर्ने क्या। गोठभित्र पस्ने बित्तिकै सबै सङ्क्रामक कीटाणुहरू बाहिरका कीटाणु सबै मर्ने, थपक्क त्यो कपडा खोलेर अर्को कपडा लगाइदिन्थ्यो। आजकल पनि त्यसो भन्छ नि, हात धुन बल्ल चलन आयो, पहिले पहिले त्यसो भन्दैन थियो, हात मिलाउँथे, के के गर्थे, आलिङ्गन गर्थे। खबरदार परैबाट गर भन त, ब्राह्मणहरूले पहिले गरेका थिए, आजकल भर्खर गर्न सुरु गर्दैछ, सावधान हुनु भन्छ। विज्ञान हो नि, पहिलेको विज्ञान हो। त्यस्ता ब्राह्मणलाई अति आदर गरिबक्सन्थ्यो भगवान्ले, कहिले पनि अपमान गरिबक्सन। अर्को कुरा, ब्राह्मणलाई शरीरको पीडा दिइबक्सन त भगवान्, शरीरमा पीडा, काट्ने मार्ने इत्यादि पीडा दिइबक्सन। दीन अनुकम्पी, दीन दुखीप्रति अति दया गर्ने, धर्मज्ञ धर्मलाई जान्ने, आफ्नो धर्म जुन हो त्यो धर्मलाई राम्रो प्रकारले जान्ने धर्मको परिपालन गर्ने वाला। नित्यम प्रगतवान शुचि, आफ्नो इन्द्रियहरूलाई थिरमा राख्ने, बाहिर पनि पवित्र भावना, भित्र पनि पवित्र भावना राख्ने। कुलोचितमति अरे कुन कुलमा जन्मेको छ त्यो कुलको आचार अनुसारको पद्धति अनुसारको व्यवहार पनि थियो। भगवान क्षत्रिय कुलको हेर्नुहोस् नि त, क्षत्रिय कुलका आचारहरू पनि थिए, त्यस्तो प्रकारका पोसाकहरू पनि थिए। आजकल त पोसाकले मान्छे चिनिँदैन, तपाईँ ब्राह्मण हो कि क्षत्रिय हो कि भनेर सोध्नुपर्छ। आजकल लोन मान्छे र होइन हाइफाई पनि चिन्न छोडियो, उस्तै पोसाक लाउँछ। त्यसो बेला त्यस्तो थिएन अरे, क्षत्रियको पोसाक यस्तो, ब्राह्मणको पोसाक यस्तो, व्यापार गर्ने व्यक्तिहरूको पोसाक यस्तो, गाईको सेवा गर्ने व्यक्तिहरूको पोसाक यस्तो, यसरी छुट्याइएको थियो क्या। पोसाकहरूलाई पनि अलग अलग थियो। यस्तो महत् स्वर्ग फलम ततः, ठुलो पद, महान स्वर्ग, परम पदमा पनि विश्वास गरिएको छ। छैन भन्ने कसैले देखाएको छ भन्छ, स्वर्ग कहाँ छ देखाएको छ र, कोही गएर आएको छ र भन्छ, गएर आएकोले भनेको नमान्ने अनि के गर्ने? जो गएर आउने थियो हाम्रा ऋषि महर्षिहरू, हामी फलानु गोत्रका, फलानु गोत्रका, हाम्रो फलानु ऋषिका सन्तान स्वर्ग होइन, स्वर्ग जानुभएको थियो। उर्वशीले श्राप दिए, बिचरा एक वर्षसम्म विराटनगरमा नपुंसक भएर बस्नु पर्यो। जाने आउने गरेको थियो भने हिजो अस्ति 5000 वर्ष पहिले, 5300 वर्ष भयो भगवान् कृष्ण भगवान्को जन्म भएको। त्यस बेलाको पनि जाने आउने गर्थे स्वर्गमा। अहिले कति स्वर्ग देखाएको छ भन्छ। तिमीहरूको आचार, तिमीहरूको विचार, तिमीहरूको खुवाई, तिमीहरूको अशुद्ध भयो सबै। त्यसले गर्दाखेरि अगाडि भएको चिज मात्रै मान्ने, पछाडि भएको चिजहरूलाई आदरै नगर्ने, त्यस्तो भगवान्को स्वरूप थिएन। महत् स्वर्ग फलम ततः, स्वर्ग फल छ, स्वर्ग इत्यादि लोक ऊर्ध्वलोक पनि छन् भन्ने कुराको विश्वास थियो। वैज्ञानिकहरूले विश्वास गर्दछन् मङ्गल लोक छ, बुध लोक छ, शुक्र लोक छ, बृहस्पति छ, शनिश्चर छ भन्छ त, माथि माथिका लोकहरू छन्। त्यस्तै प्रकारले इन्द्र लोकहरू, सबै लोकहरू छन् भन्ने कुराको महान विश्वास थियो भगवान्मा, भगवान राम। अमङ्गल कार्य केही छ भने त्यो मङ्गल कार्यबाट छट्ट निषिद्ध कार्यमा हातै नहाल्ने, यो शास्त्र विरुद्ध कार्य हो भन्ने कुराको जानी जानी पनि कसैले गर्छन्, त्यसमा हातै नहाल्ने। शास्त्रयसी रतो यश्च विरुद्ध कथा रुचि, शास्त्र विरुद्ध कसैले केही कुरा भन्यो भने त्यसमा बोल्दैन, बोल्ने सुन्दैन, सुन्ने उठेर हिँड्ने, तिमीले शास्त्र विरुद्ध कार्य गरेको। न्यायको पक्ष लिइबक्छ त्यो, चाहे जो होस्। अन्याय गर्दाखेरि आफ्ना पुत्रलाई, आफ्ना भाइलाई, आफ्नो पत्नीलाई पनि त्याग गर्ने भगवान्को यस्तो नीति थियो। न्यायमा समर्थन दिइबक्छ परमात्मा। पछि अरण्यकाण्डमा भगवान् हजुरले धनुष बाण किन बोक्या होला,